नमस्कार साथीहरू, आजको यस भिडियो ट्युटोरियलमा म तपाईलाई बेबल भन्ने एक्सटेन्सनको बारेमा जानकारी गराउन गइरहेको छु, जुन तपाईले राउन्ड कर्नर भनेर पनि चिन्नुभएको होला। तर यो बेबल एक्सटेन्सन जुन हरियो कलरको छ यो चाहिँ साह्रै रमाइलो छ, म तपाईलाई देखाउँछु है त। जस्तै यहाँ सार्प एज आएको छ मेरो क्याबिनेटमा, डबल क्लिक गरेर म ग्रुपभित्र गएँ, यो चारवटा एजलाई मैले के गरेँ, सेलेक्ट गरेँ, यसलाई पनि सेलेक्ट गरिदिउँ न है। ओके, अब म के गर्छु भन्दाखेरि यसलाई म राउन्ड कर्नर गर्न चाहन्छु। त्यसको लागि मैले यहाँ क्लिक गरेँ। अब कति सेगमेन्ट गर्ने भन्छ, जस्तै कि मैले यहाँ तल हेर्नु होला, मैले भ्यालु टाइप गरेँ 1/4 इन्च कमा कतिवटा सेगमेन्ट दिने त, जस्तै 6, यो बाई डिफल्ट यो दियो भने राम्रो भयो। मैले इन्टर गरेँ भने मेरो यो 6वटा सेगमेन्टले राउन्ड भयो है त। हेर्नु त, आहा। अब तपाईँलाई लाग्न सक्छ यस्तो खालको यसलाई के भन्ने च्याम्फर्ड एज, डायगोनल एज कसरी दिने त? यो सजिलो छ। जस्तै कि मैले एउटा रेक्ट्याङ्गल बनाएँ, यसलाई मैले पुस गरेँ, यो फेसलाई मैले सेलेक्ट गरेँ, अथवा यो दुईवटा एजमा मात्र मलाई च्याम्फर्ड गर्नु छ है, अथवा यो डायमन्ड कट अलिक एङ्गलमा यस्तो खालको बेबल गर्नु छ भने एमै क्लिक गर्ने हो। यहाँ हेर्नु होला, कति गर्ने भन्दाखेरि 1/2 इन्च गर्छु, कमा 1 गर्नु पर्यो, सेगमेन्ट चाहिँ एउटा मात्रै हुनु पर्यो के। अनि तपाईँको यो डायगोनल जति सेगमेन्ट बढाउनुहुन्छ त्यति राउन्ड हुने हो। कुराकानी क्लियर छ? Okay, nice. अब म के गर्छु, तपाईँलाई सामान्य डेमो देखाउँछु अनि यो एक्सटेन्सन कहाँबाट डाउनलोड गर्ने त्यसको बारेमा म तपाईँलाई के गर्छु, जानकारी दिन्छु। जस्तै कि यसलाई मैले पुस गरेँ, यो आइकनमा मैले क्लिक गर्ने बित्तिकै यो टुल तपाईँको इन्टरेक्टिभ छ है। मैले लास्ट टाइम एउटा सेगमेन्टमा गरेको हुनाले अहिले यति भइरहेको छ। कन्ट्रोल जेड गर्छु, म चाहिँ के गर्छु भन्दाखेरि 1 इन्च कमा 6 इन्टर गर्छु। अब चाहिँ म के गर्छु, यसलाई ड्र्याग गर्छु है। अब यो हाम्रो 2 इन्च कमा 6 इन्टर, यो राउन्ड भयो, देख्नुभयो। अब क्लिक एन्ड ड्र्याग गरे पनि सबै 6 सेगमेन्ट के भयो। सो प्रिभियस भ्यालु पनि यसले के गर्दो रहेछ, स्टोर गर्दो रहेछ। सबभन्दा राम्रो त यो इन्टरेक्टिभ हेर्नुहोस् त, क्या रमाइलोसँग इन्टरेक्टिभ भइरहेको छ यो है। यो एजमा आए यसलाई ड्र्याग गरेँ, यो एजमा आए यसलाई ड्र्याग गरेँ है, यो एजमा आए यो यसलाई ड्र्याग गरेँ, यहाँनिर अलिकति बिग्रियो, यो एजमा सबै हाइलाइट हुन दिउँ हैन, अनि यसलाई मैले ड्र्याग गरेँ। ओके, धेरै ड्र्याग नगर्नु होला, फेरि बिग्रिन्छ है। यसको बारेमा हामी विस्तृत रूपमा क्लासमा चाहिँ डिस्कस गर्ने नै छौँ, तपाईँले चाहिँ डाउनलोड गरिराख्नु होला। अब तपाईँलाई जिज्ञासा लाग्न सक्छ यो डाउनलोड गर्ने कहाँबाट, यो त साह्रै पावरफुल एक्सटेन्सन रहेछ। यसलाई डाउनलोड गर्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि गुगलमा गएर यो लिङ्कमा जानु होला, mindsitestudio.com मा जाने अनि बेबल भनेर गुगलमा सर्च गऱ्यो भने तपाईँले भेट्नुहुन्छ है। यो साह्रै रमाइलो एक्सटेन्सन छ, एकपटक तपाईँले युज गर्नुभयो भने यो एडिक्सन जस्तो टाइपको एक्सटेन्सन रहेको छ है। अब तपाईँलाई यो एक्सटेन्सन राख्न गाह्रो भयो के भयो भने हाम्रो फेसबुक ग्रुप पनि ग्रुप लिङ्क छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ, किनभने यस्तो कुराहरू युट्युबमा राख्न मिल्दैन। एनिवे, मलाई विश्वास छ तपाईँले यो भिडियो हेरिसकेपछि यो बेबल भन्ने एक्सटेन्सन तपाईँले डाउनलोड गर्नुहुन्छ र आफ्नो स्केचअप वर्कफ्लोलाई अझै बलियो बनाउनुहुन्छ। र भिडियो अन्तिम समयसम्म हेरिदिनको लागि साथीभाइहरूलाई धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि कृपया लाइक, सेयर एन्ड सब्सक्राइब अवश्य गरिदिनु होला। धन्यवाद।